नमस्कार, दर्पण बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। रानीपुलको मार्चकमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जोन 1 को पार्टी कार्यालय उद्घाटन। सिक्किमलाई विकासको नयाँ उचाइमा पुर्याउन सबैले हातेमालो गर्न माननीय मन्त्री श्री अरुण उप्रेतीको आह्वान। एसकेएम नारी शक्तिको पश्चिम जिल्ला समन्वय सभा आजबाट आरम्भ। नारी र युवाले पार्टीको निम्ति काम गर्दा पारदर्शिता अपनाउन विधायिका श्रीमती गजमेरको अपिल। तिमी गार्डनमा तेस्रो तिमी शरद महोत्सवको मन्त्री श्री बीएस पन्तद्वारा उद्घाटन। तोयङ खेतमा धान कटाई महोत्सवको उद्घाटन। अब समाचार विस्तारमा। रानीपुल स्थित 8 माइल मार्चकमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जोन 1 को पार्टी कार्यालय भव्यताको साथ उद्घाटन गरियो। पार्टी कार्यालय उद्घाटनको अवसरमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका महासचिव एवं शहरी आवास तथा विकास विभागका माननीय मन्त्री श्री अरुण उप्रेती अनि माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाको विशेष उपस्थिति रहेको थियो। पार्टी कार्यालयको उद्घाटनपछि कार्यक्रमलाई सम्बोधन गर्दै माननीय मन्त्री एवं एसकेएम महासचिव श्री अरुण उप्रेतीले सिक्किमलाई विकासको नयाँ उचाइमा पुर्याउन हामी सबैले हातेमालो गरेर अघि बढ्नु आवश्यक रहेको कुरामाथि जोड दिनुभयो। उहाँले समाजमा घृणा फैलाउने विभिन्न प्रकारका कृत्य होहल्लाहरूबाट जोगिन सबैलाई आह्वान गर्नुभयो। मन्त्री एवं पार्टी महासचिव श्री उप्रेतीले जोन 1 को पार्टी कार्यालय उद्घाटन गरिएकोमा सबैलाई बधाई दिँदै भविष्यमा हुने सिक्किमे जनताहरूको काम अनि सेवाका लागि शुभकामना पनि व्यक्त गर्नुभयो। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाले सिक्किमलाई आत्मनिर्भर बनाउन आफूहरूले निरन्तर प्रयास गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मानिसहरू सरकारको निर्भरमा रहेको धेरै दशकहरू बितिसकेका छन्, तर यसलाई परिवर्तन गर्नु आवश्यक छ। हामी आत्मनिर्भर हुनु आवश्यक छ। सरकारले नीति निर्माण गर्दैछ, ती नीतिहरूले सबैलाई आत्मनिर्भर र उत्पादक बनाउनमा सहयोग पुर्याउनेछ, माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चाले बताउनुभयो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्तिको राज्यस्तरीय 8 दिने समन्वय सभा आज यक्सोम टासिडिङ निर्वाचन क्षेत्रबाट आरम्भ भएको छ। पार्टीकी नारी शक्ति उपाध्यक्ष प्रभारी तथा विधायिका श्रीमती सुनिता गजमेर अनि राज्यस्तरीय नारी शक्ति अध्यक्ष श्रीमती कला राईको नेतृत्वमा सुरु भएको आजको सभालाई विधायिका तथा नारी शक्ति उपाध्यक्ष प्रभारी श्रीमती सुनिता गजमेरले अध्यक्षता गर्नुभएको थियो। सभामा राज्यस्तरीय नारी शक्ति अध्यक्ष श्रीमती कला राई, सचिव सुश्री पूजा शर्मा, राज्यस्तरीय समन्वयक श्रीमती गंगा प्रसाई, उपाध्यक्ष समन्वयक श्रीमती सुनिता गौतम, उपाध्यक्ष श्रीमती छिरिङ पाल्देन भोटिया, उपसंयोजक श्रीमती प्रभा प्रधान, उपसंयोजक पूर्व जिल्ला श्रीमती अनिता प्रधान, राज्यस्तरीय कोषाध्यक्ष श्रीमती डोमा लेप्चा, पश्चिम सिक्किम उपाध्यक्ष प्रभारी तथा राज्य ब्याङ्कका अध्यक्ष श्री डीबी गुरुङ, धर्म विभागका अध्यक्ष श्री आरएस भोटिया, यातायात विभागका अध्यक्ष श्री बसन्त तामाङ एवं पश्चिम सिक्किम नारी कन्भेनर श्रीमती लुइस मोक्तान साथै समष्टिका विभिन्न पदमा नियुक्त पार्टी कार्यकर्ता लगायत प्रचार प्रसार प्रकोष्ठ सचिव सुश्री शीतल सोताङ राई, समन्वयक श्री नवीन दाहाल, समष्टि स्तरीय प्रचार प्रसार कन्भेनर श्री नवाङ ग्याछो एवं छिरिङ तामाङको पनि सहभागिता रहेको थियो। यसरी नै सभामा पश्चिम सिक्किमका विभिन्न पदमा आसीन नारी शक्तिका सदस्यहरूको पनि उपस्थिति रहेको थियो भने अध्यक्ष श्री एबी सुब्बा, सचिव श्री सुदेश सुब्बाको पनि उपस्थिति रहेको थियो। सुन्दर पैयुँका फूलहरू अनि प्राकृतिक तिमी चियाबारी बीच तेस्रो तिमी शरद महोत्सव आरम्भ भएको छ। दक्षिण सिक्किमको तिमी गार्डनमा आज तेस्रो तिमी शरद महोत्सवको उद्घाटन गरिएको हो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित पर्यटन एवं नागरिक उड्डयन मन्त्री श्री बेदुसिंह पन्तले यो महोत्सवको उद्घाटन गर्नुभएको थियो। दीप प्रज्वलनका साथ सुरु गरिएको कार्यक्रममा सिक्किम तिमी टी बोर्डका अध्यक्ष श्री टासी छिरिङ भोटियाले उपस्थित अतिथिगणलाई खदा माला लगाएर स्वागत गर्नुभयो। दुई दिने यस महोत्सवमा स्थानीय परम्परा, संगीत, पाककला, नृत्य जस्ता विभिन्न रंगारंग कार्यक्रमहरू प्रस्तुत हुनेछन्। आजको उद्घाटनीय कार्यक्रममा विभिन्न खेलकुद लगायत गीत गायन अनि सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो। पश्चिम सिक्किमको याङथाङ निर्वाचन क्षेत्र अन्तर्गत तोयङ खेतमा धान कटाई उत्सवको आज उद्घाटन गरियो। यो उत्सव आगामी 24 नोभेम्बरसम्म चल्नेछ। यो समय धान काटेर थन्काउने समय हो। आषाढमा धेरै दुःख गरेर कृषकहरूले रोपेको धान अहिले पाकेर पैलपुर भएको छ भने वर्ष दिनभरि खानका लागि यो मङ्सिर महिनामा धान काटेर थन्काउने गरिन्छ। वर्तमान सरकारले कृषकहरूलाई जहिले पनि प्रोत्साहन गर्ने, खेतीपातीतिर जाँगरिलो बनाउने अनि आर्थिक अवस्थामा सुधार गर्ने ध्येयले विभिन्न कृषि सम्बन्धी कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै प्रकल्पमा यो धान कटाई महोत्सव पनि कृषकहरूलाई खेतीतिर आकर्षित गराउने उद्देश्यले तोयङ सच्चिदानन्द समाजको आयोजनामा सम्पन्न यस कार्यक्रममा सिक्किम सरकारका जन अभियान्त्रिकी तथा सिँचाइ विभागका माननीय मन्त्री श्री भीमहाङ लिम्बू मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यसैगरी स्याप्कोका अध्यक्ष श्री जेबी तामलिङ, सिडिकोका अध्यक्ष श्री जनक गुरुङ अनि पीएचई विभागका अध्यक्ष श्री हरिनारायण सुवेदी लगायत विभिन्न व्यक्ति अनि स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। कार्यक्रमको पहिलो चरणमा मुख्य अतिथि लगायत विशिष्ट अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी खेतमा धान काटेपछि कार्यक्रम सुरुवात गरिएको थियो। महोत्सवमाथि प्रकाश पार्दै सिडिकोका अध्यक्ष तथा आयोजक समितिका संरक्षक श्री जनक गुरुङले प्रथमपल्ट यस तोयङ गाउँमा धान कटाई महोत्सव स्थानीय मानिसहरूको सहयोगमा पालन गरिएको जनाउनुभयो। समाचार पूरा भयो। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।